यहाँहरूलाई फेरि हाम्रो कार्यक्रममा स्वागत छ। आज हामी नेपाल थियोलोजिकल कलेजको अफिस रुममा आएका छौँ। आज अहिले नेपालमा चाडपर्वको समय भइरहेको छ, लामो लामो बिदाहरू भइरहेको छ। यो बिदाहरूमा, यो चाडपर्वमा हामी क्रिस्चियनहरूले के कसो गर्न सक्छौँ भनेर आज हामी बातचित गर्नेछौँ। र आज हाम्रो माझमा हुनुहुन्छ आजका हाम्रा पाहुना आदरणीय रेभरेन्ड डाक्टर बालकृष्ण शर्माज्यू हाम्रो माझमा हुनुहुन्छ। हाम्रो रेभरेन्ड डाक्टर बालकृष्ण शर्माज्यूलाई कार्यक्रममा स्वागत छ। जय मसीह।
हवस्, तपाईँहरू सबैजनालाई जय मसीह र म डुलस मिडियालाई पनि धन्यवाद दिन चाहन्छु।
हुन्छ, मैले तपाईँहरूलाई अघि नै भनिसकेँ, हामीहरू नेपाल थियोलोजिकल कलेजको अफिस रुममा बसेर कुरा गर्दैछौँ र यो सबै कुरा दिनुभएको लागि हाम्रो आजका पाहुना डाक्टर बालकृष्ण शर्मा दाईलाई, है, रेभरेन्ड बालकृष्ण शर्मा दाईलाई म धन्यवाद दिन चाहन्छु। म उहाँलाई प्रायः बोलचालको भाषामा दाई भन्ने गर्दछु अनि सर भन्ने गर्दछु। आज हामीहरू बात मार्दै गर्दाखेरि मलाई जुन शब्दले उहाँलाई सम्बोधन गर्न सजिलो लाग्छ, म त्यही नै भन्नेछु। सुरुमा म उहाँलाई प्रश्न गर्न चाहन्छु, हामी इसाईहरूले यो बिदाको समयलाई कसरी सदुपयोग गर्न सक्छौँ, हजुरले भनिदिनुहोस् न।
अब यो हरेक हप्ता नै एउटा बिदाको दिन आउँछ प्रायः सबै देशहरूमा र नेपालमा पनि अब धेरै पहिलादेखि शनिबार बिदा दिने चलन भएको हुनाले र अब क्रिस्चियनहरूले शनिबारको दिनलाई नै नेपालमा मण्डली सेवाको निम्ति प्रयोग गर्दै आएका छन् र यद्यपि सुरुमा आइतबारको दिनलाई पनि प्रयोग गरिएको इतिहास हामीसँग छ। र पनि व्यावहारिक रूपमा हेर्दाखेरि अब सरकारले मानिसहरूलाई दिएको बिदालाई क्रिस्चियनहरूले आफ्नो आत्मिकी निर्माणको लागि, सङ्गतिको लागि प्रयोग गर्ने कुरा उचित नै देखिन्छ। र त्यसै गरी अब यो आइतबार, शनिबारको दिनलाई पनि नेपालमा पहिलादेखि नै प्रयोग गरेको हामी पाउँछौँ। र त्यसको साथसाथै अब अरू बिदाहरूको सम्बन्धमा पनि तपाईँले भन्न खोज्नु भएको कि अब यो
हजुर, अरू बिदाहरू छन्, जस्तै अहिले लामो लामो बिदाहरू, जस्तो अहिले नामै लिनुपर्दा दसैँ तिहारको एकदमै
हजुर। अब यसलाई हामीले कसरी हेर्नुपर्छ भनेदेखि अब बिदालाई हामीले कसरी क्रिस्चियनहरूलाई निर्माण गर्नको लागि, तालिम दिनको लागि, शिक्षा दिनको लागि प्रयोग गर्न सक्छौँ भन्ने बारेमा चाहिँ हामीले योजनै गर्नुपर्ने हुन्छ। अब सबै समयमा मण्डलीका सदस्यहरूले बिदा पाउँदैनन् र कुन जुनसुकै देशमा पनि उनीहरूको देशको परिवेश अनुसार, अब त्यहाँको धर्म अनुसार, त्यहाँको संस्कृति अनुसार चाहिँ मुख्य मुख्य बिदाका समयहरू आउने गर्छन्। नेपालमा पनि त्यो छ र अन्य देशहरूमा पनि त्यसको पृष्ठभूमिलाई हामीले हेऱ्यौँ भने त्यसरी नै बिदाहरू आउने गर्छन्। र ती बिदाहरूलाई कसरी प्रयोग गर्ने भन्ने बारेमा चाहिँ अब चर्चको आफ्नै एउटा दृष्टिकोण निर्माण हुनुपर्छ। र मेरो सोचमा चाहिँ हामीले ती बिदाहरूमा शिक्षा दिने अनि कतिवटा पहिलादेखि नै चलन चलिआएको छ कि विभिन्न क्याम्पहरू गर्ने अनि विशेष कार्यक्रमहरू राख्ने। अब त्यो चाहिँ त्यो पर्वको सम्झनामा भन्दा पनि, त्यो देशमा भएका ती विभिन्न धार्मिक पर्वहरूको सम्झना भन्दा पनि त्यो समयलाई सदुपयोग गरिएको त्यो हो। र समयलाई हामीले सदुपयोग गर्नुको खास कारण चाहिँ शिक्षा दिनको लागि, निर्माण गर्नको लागि र मानिसहरूले अरू समयमा त्यो फुर्सद नपाउने र यो समयमा फुर्सद पाउने भएको हुनाले उनीहरूलाई यो समय प्रयोग गर्ने कुरामा चाहिँ हामीले त्यति समस्या देख्नु हुँदैन र यो प्रयोग गर्न मिल्छ। र अब कति मान्छेले होइन, अब यो बिदाको समयलाई हामीले प्रयोग गर्न आवश्यक छैन, उनीहरू आफआफ्नै किसिमका अब आफ्नो समाजमा भएका विभिन्न धर्मका कुराहरूमा संलग्न पनि हुन सक्छन् भन्ने खालका सोचहरू पनि कति मान्छेले ल्याउँछन्। अब त्यसलाई चाहिँ हामीले विशेष गरी सजिलैसँग स्वीकार गर्न सकिँदैन। र एउटा क्रिस्चियन दृष्टिकोणबाट हामीले कसरी त्यसलाई प्रयोग गर्न सक्छौँ। अब यो त बालबालिकाहरूलाई पनि त्यो समयमा कसरी शिक्षा दिने, जवानहरूलाई कसरी शिक्षा दिने, र अब अहिले यो कोभिड-19 को कारण अब जुम मार्फत कतिवटा मिटिङहरू भइराखेको छ भने पहिला त विभिन्न मण्डलीहरूमै कार्यक्रमहरू हुने गरेको पनि छ।
र हामी क्रिस्चियनहरूले चाहिँ यो समयलाई त्यसरी प्रयोग गर्न आवश्यक छ। र अब अरू कतिले होइन तिमीहरू यस्तो भेटघाट गरेर जम्मा भएर यो दसैँ मनायो वा तिहार मनायो भन्ने खालको टिप्पणीहरू कति मान्छेले गर्छन्, तर त्यो दसैँ तिहार मनाएको दृष्टिकोणबाट यो गरिएको होइन। हामीले यो कुरा स्पष्ट हुनुपर्छ। र यो चाहिँ अब क्रिस्चियनहरूले समयको सदुपयोग भनौँ त्यो अर्थमा, र बिदाको बेलामा चाहिँ उनीहरूले त्यसलाई पुरापुर प्रयोग गर्ने, त्यसमा सकारात्मक पक्ष धेरै छ र त्यो किसिमले क्रिस्चियनहरूले त्यसलाई प्रयोग गर्दा उचित नै हुन्छ जस्तो मलाई लाग्छ।
अर्को चाहिँ छ, जस्तो हाम्रो तिहारको समयमा अनि दसैँको समयमा कहिलेकाहीँ चाहिँ नयाँ विश्वासीहरू जसले भर्खरै ग्रहण गरेका छन्, जसले भर्खरै बप्तिस्मा लिएका छन्, जसले चाहिँ दसैँ र तिहारलाई मिस गर्छ भनौँ न। अनि कतिचोटि चाहिँ हामीले त्यो दसैँमा, त्यो दसैँको ठ्याक्कै समय 3-4 दिनमा कार्यक्रम गर्दाखेरि, तिहारको 2-3 दिनमा कार्यक्रम गर्दाखेरि चाहिँ एक प्रकारको रिप्लेसमेन्ट थ्योरी जस्तो है, त्यो दसैँलाई भुलाउनको लागि कार्यक्रम गरे जस्तो भन्ने खालको एउटा सन्देश जाने रहेछ अलिकति बौद्धिक वर्गहरूमा। यो क्रिस्चियनहरूले चाहिँ हाम्रो दसैँलाई यसरी रिप्लेस गर्यो भनेर भन्दो रहेछन्। तिनीहरूलाई चाहिँ हामीले राम्ररी बताउनु नसकेको हो कि यो खासमा रिप्लेसमेन्ट थ्योरी नै हो?
अब यसमा चाहिँ के छ भनेदेखि अब हामीले जो कार्यक्रमहरू गर्छौँ, अब ती नयाँ भर्खरै आएको विश्वासीहरूको लागि मात्रै भनेर त गरिया छैन नि, होइन?
हजुर, छैन, छैन, हो,
त्यो कार्यक्रम त अब बीसौँ वर्षदेखि क्रिस्चियन हुने भएर बसेकाहरूको लागि पनि हो।
हजुर,
अब त्यसमा नयाँ मान्छेहरू जोडिने भन्ने कुरा त स्वाभाविक हो।
हजुर,
र कुनै पनि व्यक्ति विश्वासमा आइसकेपछि ऊ त्यो सङ्गतिमा रहनुपर्छ र उसले पनि सिक्नुपर्छ। र बीसौँ वर्षदेखि क्रिस्चियन भएका, बीसौँ वर्षदेखि अगुवा भएर सेवा गरेका व्यक्तिहरू पनि त्यहाँ सहभागी हुन्छन्। र उनीहरूलाई मात्रै छुट्याएर अरू चाहिँ आफआफ्नै कुराहरू गर्ने अनि उनीहरूलाई मात्रै एक ठाउँमा थुनेर शिक्षा दिया त होइन नि।
होइन,
र त्यस कारण हामीले त्यो समग्र कुरालाई बुझ्नुपर्ने हुन्छ। क्रिस्चियनहरूले किन त्यो गर्छन्, किन सबैलाई संलग्न गर्छन्, होइन?
हजुर,
र उनीहरू अब भर्खरै आएका 10-8 जनालाई मात्रै एक ठाउँमा थुनेर चाहिँ कतै पनि जान नदिने त्यस्तो अवस्थाहरू होइन।
हजुर, हजुर,
र सबैलाई स्वागत छ र उनीहरूलाई पनि कतिपल्ट नयाँ विश्वासीहरू भएको हुनाले उनीहरूलाई अझै वचनको ज्ञान शिक्षा चाहिने र कतिवटा दबावहरू पनि आउने भएको हुनाले उनीहरूलाई पनि एउटा स्वतन्त्रताको महसुस हुन्छ, एउटा नयाँ किसिमको वातावरणमा हुर्किने मौका पनि उनीहरूलाई पाउँछन्।
हजुर,
तर यो चाहिँ समग्र मण्डलीकै निम्ति हो र कुनै विशेष एक दुईजना दुई चारजना आएका व्यक्तिको लागि मात्र होइन।
हजुर,
र त्यसले गर्दा अब त्यो किसिमको तर्क जसले दिनुहुन्छ अब त्यसमा त्यति सत्यता छैन।
हजुर,
हामीले सम्पूर्ण मण्डलीलाई अब त्यहाँमाथि बालबालिकाहरूको कार्यक्रम पनि कति ठाउँमा हुन्छ, जवानहरूको क्याम्पहरू त हामीले होइन, अब हाम्रै चर्चले पनि हाम्रै संस्थाले पनि 1983बाट जस्तो लाग्छ मलाई सुरु गरेको होइन।
हजुर,
जुन बेलामा हामी जम्मा 80-90 जना थियौँ, त्यो बेलामा नेपालमा 7-8 भएको हुनाले हामी भारतको रुपेडिया गरेर युथ मिटिङ गर्थ्यौँ होइन।
हजुर,
पहिलो हाम्रो युथ मिटिङमा चाहिँ नेपालभरिबाट जम्मा 70-80 जना जम्मा भएको थियो भारतमा, किनभने त्यस बेला नेपालमा गर्न पाइँदैन थियो होइन।
भारतमा गएर गर्नुभएको थियो। हजुर,
83 भनेको त अब कति साल हो त्यो, 1983मा।
38 वर्ष अगाडि।
हजुर, हामीले त्यो गऱ्यौँ अनि लामो समयसम्म त्यो गऱ्यौँ।
हजुर,
त्यसपछि हामीले अरू विभिन्न ठाउँमा गऱ्यौँ। अहिले हाम्रै चर्चसँग सम्बन्धित चर्चहरूले युथ मिटिङ गर्दाखेरि जुन हामी यो दीपावलीको बेलामा गर्छौँ होइन, नेपालभरिका विभिन्न क्षेत्रहरूमा हुन्छन्, एकै ठाउँमा जम्मा हुँदैनन्।
हजुर,
र अहिले झन्डै 16-17 हजार मान्छेहरू जम्मा हुन्छ, युथहरू होइन त।
हजुर, हजुर, हजुर,
त्यसको अर्थ त यो त आत्मिक रूपमा वृद्धि गर्नेको लागि समयको सदुपयोग गरे हो नि त होइन।
हजुर, हजुर, हजुर,
त्यसकारण त्यो कुनै अरू धर्मलाई अपमान गर्नको लागि, अरूबाट आएका मान्छेहरूलाई मात्रै जोगाउनको लागि भन्ने सोच गर्नुहुन्न कि यो सम्पूर्ण मण्डलीलाई, जवानहरूलाई निर्देश के अरे उनीहरूलाई लक्ष्य गरेर निर्माण गर्ने क्रममा अब नयाँ पनि त्यसमा आउँछन्, पुराना पनि आउँछन्, सबै नै मिसिएर गर्ने भएको हो। र त्यसकारण यो मेरो आफ्नो र विशेष गरी शिक्षाको क्षेत्रमा म जोड दिने भएको हुनाले यस्ता खालका पर्वहरूलाई क्रिस्चियनहरूले सकेसम्म धेरैभन्दा धेरै प्रयोग गर्नुपर्छ, किनभने त्यो सामूहिक रूपमा दिएको पर्व हो होइन, सरकारले दिएको पर्व हो।
हजुर, हजुर, हजुर,
र अब अरू बेलामा बिदा माग्दाखेरि कसैलाई बिदा मिल्छ, कसैलाई बिदा मिल्दैन। अब यस्तो खालको पर्वहरूमा चाहिँ सबैको लागि बिदा हुन्छ होइन।
मिल्दैन, हजुर, हजुर,
त्यसैले क्रिस्चियनहरूले पनि त्यसलाई शिक्षा दिने काममा, तालिम दिने काममा, क्याम्प गर्ने कुरामा, सङ्गति गर्ने कुरामा, प्रयोग गर्ने कुरामा हामीले त्यसलाई अर्को किसिमको तोडमोड गरेर बङ्ग्याएर अर्थ दिनु हुँदैन भन्ने चाहिँ मेरो आफ्नो बुझाइ छ।
हामी यही भन्न चाहन्छौँ कि बिदाको भरपुर सदुपयोग गरेर आफ्नो मण्डलीलाई बलियो बनाउनुहोस्।
यस, हजुर।
हुन्छ। अर्को कुरा छ, यहाँनिर चाहिँ दुईवटा कुरा हुन्छ। एउटा चाहिँ कोही घरमा एकजना मात्रै विश्वासी हुन्छ, आमा बाबु विश्वासी नहोला, काठमाडौँमा आयो, सहरमा आयो, उसले प्रभुलाई पायो, अब ऊ एक्लै विश्वासी छ, गाउँमा चाहिँ उसको आमा बाबु विश्वासी छैन। अब त्यो भेट्नु गयो भने पनि क्रिस्चियन भएर आफ्नो आमा बाबुलाई भेट्नु गएको भन्ने एक प्रकारको आरोप आउँछ अथवा एक प्रकारको नराम्रो कुरा आउँछ। भेट्नु गएन भने पनि गाउँमा फेरि मेरो छोरा मेरो छोरी मलाई भेट्नु आएन भन्छ। यस्तो अवस्थामा चाहिँ तपाईँ के गर्दा चाहिँ राम्रो हुन्छ? हाम्रो बाइबलले चाहिँ के भन्छ होला यसलाई चाहिँ?
अब हामीले त्यो परिस्थितिलाई बुझ्नुपर्छ र म आफै पनि त्यो परिस्थितिबाट आएको मान्छे हो, होइन। म पनि अब प्रभुमा 1976 भनेको 32 सालमा विश्वासमा आएको, होइन त, लामै समय भयो। र त्यो चुनौतीहरू कुनै पनि एउटा नयाँ व्यक्ति प्रभुमा आइसकेपछि सबैलाई हुन्छ। त्यसकारण यो आज भयो हिजो थिएन भन्ने होइन, हिजो थियो आज भएन भन्ने होइन, त्यो किसिमको कुरा चलिरहन्छ। अब मेरो सुझाव चाहिँ के छ भनेदेखि अब त्यो परिस्थितिले तय गर्छ र होइन अब चर्चमा त्यस्तो खालको सङ्गतिहरू राखिएको छ भने सङ्गतिमा बस्दा उपयुक्त हो, किनभने एउटा व्यक्तिले सिक्छ पनि। र अर्को कुरा त्यस्तै प्रकारले ऊ अब घरमै जानुपर्ने बाध्यता उसलाई भयो भने पनि उसले आफ्नो पहिचान, क्रिस्चियन पहिचान र प्रभुमा गरेको विश्वासलाई गुमाउनु हुन्न। म अब उदाहरण दिन चाहन्छु। अब एउटा व्यक्ति चाहिँ विश्वासमा आयो, होइन, अब चाडपर्वको बेलामा घरमा जानै हुन्न भन्ने किसिमको हामीसँग त्यो सिद्धान्त छैन, होइन त?
छैन, हजुर।
हामी त्यो सिद्धान्त बनाउन पनि चाहँदैनौँ, होइन।
हजुर हजुर।
आफ्ना आमा बाबु दाजुभाइ दिदीबहिनीलाई भेट्ने कुरा सामाजिक रूपमा पारिवारिक रूपमा त्यो नराम्रो होइन, होइन।
होइन, हजुर
हामी निरन्तर रूपमा उहाँहरूले हामीलाई मन पराए पनि नपराए पनि हामी त्यो सम्बन्धलाई निरन्तरता दिन चाहन्छौँ, होइन, त्यो हाम्रो जोड छ।
हजुर।
र त्यस्तो अवस्थामा चाहिँ एउटा व्यक्तिले आफ्नो विश्वासलाई चाहिँ अटल राख्नुपर्छ।
हजुर।
ऊ गइसकेपछि पनि हो उनलाई त्यहाँ सम्झौता गर्ने खालका, छोड्नुपर्ने खालका, विश्वास त्याग्नुपर्ने खालका धेरै दबावहरू पनि आउन सक्छन्, होइन।
हजुर।
तर एउटा व्यक्ति जो विश्वासमा आउँछ उसले एक वर्षसम्म, होइन, एक वर्षसम्म त नेपालमा सबै चाडपर्वहरू दोहोरिन्छन् अर्को वर्ष, होइन त?
हो हो।
एक वर्षसम्म उसले आफ्नो अडान लियो, म एउटा प्रभुमा भएको हुनाले यी धार्मिक कुराहरूमा म प्रत्यक्ष रूपमा सहभागी हुन चाहन्न, होइन त?
हजुर हजुर।
तर सामाजिक रूपमा पारिवारिक रूपमा मेरो आफ्नो सहभागिता छ। त्यस कारण एउटा व्यक्तिले छुट्याउन सक्नु पर्यो कुन चाहिँ धार्मिक कुराहरू जहाँ धार्मिक कुराहरू एकदम बलियोसँग जोडिएका छन्, कुन चाहिँ सामाजिक कुरा हो, कुन चाहिँ पारिवारिक कुरा हो भन्ने कुरा एउटा व्यक्तिले छुट्याएर उसले आफ्नो अडान लियो भने अब हिन्दू परिवारको सोच के हुन्छ भनेदेखि हिन्दूभित्रै पनि विभिन्न खालका कार्यहरू गर्ने, विभिन्न खालका रीतिहरू गर्ने मान्छे हुन्छन्, होइन त?
हजुर।
हिन्दूभित्रै मासु खाने हुन्छ, हिन्दूभित्रै मासु नखाने हुन्छ, होइन त?
हजुर। हो।
त्यसैले हिन्दू चाहिँ यस्तो खालको एउटा धर्म हो जसले चाहिँ सबै किसिमका विचारहरूलाई चाहिँ स्थान दिन्छ, होइन त?
हजुर। हो।
र त्यसले गर्दाखेरि एउटा व्यक्तिले होइन म यी धार्मिक कुराहरू संलग्न भएको कुरा म खान पनि चाहन्न, सहभागी पनि हुन चाहन्न भन्ने कुरा अडान लियो भने उनीहरूले सुरुमा केही दबाब दिन सक्छन्, गर्नुपर्छ, होइन त, क्रिस्चियन भए पनि हामी चोख्याएर गर्छौँ भन्ने खालको कुरा गर्लान्, होइन। तर एउटा व्यक्तिले होइन म प्रभुमा विश्वास गरेको हुनाले अरू सबै कुरामा मेरो सहभागिता छ, काम गर्नुपर्ने कुरामा, सहयोग गर्ने कुरामा गर्छु, तर प्रत्यक्ष रूपमा धार्मिक कुराहरूमा चाहिँ म सहभागी हुन चाहन्न भन्ने किसिमको अडान उसले एक वर्षसम्म लियो भने दोस्रो वर्षमा उसलाई कुनै करकाप हुँदैन, है।
हजुर हजुर।
तर समस्या चाहिँ के भन्छ, कतिजना व्यक्ति चाहिँ एउटा कुरामा चुकिसकेपछि, होइन, एउटा कुरा गरिदियो खुसी पार्नलाई भनेदेखि अब अर्कोपल्ट पनि अब उसले गरेन भने पनि उसलाई दोष लाग्छ, नगरे पनि दोष लाग्छ। किन गरेन भनेदेखि पहिला त गरेका थिइस् त, अहिले किन गर्दैनस् भनेर दोष लाग्यो, होइन त?
हजुर हजुर हजुर। हो।
र त्यसले गर्दा सबभन्दा सजिलो चाहिँ एउटा व्यक्तिलाई एक वर्षसम्म या आउने सबै खालका चाडपर्वमा घरमै भए पनि म सहभागी हुन्न भन्ने कुराको स्पष्टीकरण दिएर अडान गरिसकेपछि चाहिँ, होइन, अरू समयमा उनीहरूले तपाईँलाई इमान्दार व्यक्तिको रूपमा बुझ्छन्, तर तपाईँले कहिले गर्ने कहिले नगर्ने भन्यो भनेदेखि यो त फटाहा हो भन्छ है।
हजुर हजुर
त्यसैले क्रिस्चियन गवाई राख्नको लागि नै तपाईँले नगर्ने कुरामा अडान गर्नुभयो भने उनीहरूले पछि तपाईँलाई सम्मान गर्छ, किनभने उनीहरूमा त विविधता छ नि त, होइन?
हजुर हजुर छ छ
परिवारभित्रै एउटा मासु खाने हुन्छ, एउटा मासु नखाने हुन्छ, एउटा गएर पूजा गर्ने हुन्छ, एउटा नगर्ने हुन्छ, होइन?
हजुर
उनीहरूले त त्यो सबैलाई समेटेरै बसिरहेको छ त।
हजुर
त्यसकारण एउटा क्रिस्चियनलाई समेट्न उनीहरूको लागि गाह्रो हुँदैन, तर क्रिस्चियनले चाहिँ अडान लिनु पर्यो। अब यहाँ समस्या चाहिँ उनीहरूबाट भन्दा पनि क्रिस्चियनबाट आउँछ कि जब उसले अडान लिँदैन भने, होइन, अडान लिँदैन, ऊ कमजोरी भयो अनि कम्प्रोमाइजिङ भयो, आज गर्ने भोलि नगर्ने, अनि तिनीहरूले चाहिँ उनलाई ठड्याउँछ, त हिजो गरिस् आज किन गर्दैनस्, उसलाई नै समस्या भयो नि त।
हो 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 हजुर
त्यसकारण क्रिस्चियनले, प्रभुमा विश्वास गरेको व्यक्तिले अडान लिएर एउटा सौहार्दतामा आफ्ना कुराहरू व्यक्त गरिदियो भने उनीहरूले चाहिँ भन्छन् ऊ एकदम आफ्नो अडानमा इमान्दार छ, होइन?
हजुर हजुर
त्यसमा म पनि कतिपल्ट यस्तो खालको अवस्थामा कति ठाउँमा जाँदाखेरि उनीहरूले चाहिँ आफैले भन्छन् कि यो खानेकुरा चाहिँ चढाइएको छैन, होइन त?
हजुर
उनीहरूले भन्छन्, मैले भन्नै पर्दैन कि, होइन?
पूजा पूजा गरेको छैन।
यो पूजा गरेको छैन, यो चाहिँ छुट्टै बनाएको तपाईँको लागि भन्ने बित्तिकै त आफ्नो विवेक त सफा भयो नि त, होइन?
हो हजुर हजुर
विवेक सफा भयो नि त। त्यस कारण अब फेरि त्यहाँ खानै नहुने भन्ने कुरा पनि होइन। त्यस कारण हामीले नै निर्णय गर्नुपर्ने हुन्छ। र म सबै सम्पूर्ण विश्वासमा आउनुभएका व्यक्तिहरूलाई यही नै उत्साह दिन चाहन्छु, तपाईँ अडान लिनुहोस्, होइन, बलियो हुनुहोस्, तपाईँको अडानलाई उनीहरूले पछि सम्मान गर्छ।
हजुर
तर तपाईँले अडान लिनु भएन, कहिले यता कहिले उता हुनुभयो भने तपाईँ आफूले अडान नलिएकै खाल्डोमा पर्नुहुन्छ र उनीहरूमा तपाईँले आफ्नो इमान्दारिता गुमाउनुहुन्छ, है। त्यस कारण आफ्नो अडान लिन सक्नुभयो भने चाहिँ त्यसले पछिसम्म पनि सहयोग गर्छ र उनीहरूले तपाईँप्रतिको सम्मान पनि राख्छन् र पछि तपाईँ जाँदा त्यस्तो अवस्थामा उनीहरूलाई थाहा हुन्छ कि यो मान्छे यो कुरामा सहभागी हुँदैन, त्यस कारण हामीले करकाप गर्नुहुन्न। उनीहरूको सोचमा त करकाप गर्नु पनि पापै हो भन्ने खालको हुन्छ, होइन?
हजुर हो।
त्यसकारण हामीले उनीहरूको मानसिकतालाई, दृष्टिकोणलाई बुझौँ न, त्यो भयो हामीलाई सजिलो हुन्छ।
अर्को चाहिँ छ, हाम्रो पहिला मैले थाहा पाएअनुसार म बाइबल कलेजमा पढ्दाखेरि मैले धेरै त्यस्तो ठाउँमा गएको छु। हाम्रो काठमाडौँ उपत्यकामा ठुलो ठुलो प्रोग्राम हुन्थ्यो, जावलाखेलमा, सेन्ट जेभियरमा, स्टेडियममा पनि भएको जस्तो लाग्छ मलाई एकचोटि, म त्यहाँ चाहिँ गइनँ स्टेडियममा, स्टेडियममा, त्यसपछि यो BICC हलमा पनि भएको थियो।
2008मा भएको थियो।
तर अहिले रिसेन्टली कोभिड आउनुभन्दा अगाडि नै भनौँ न, त्यस्तो एकदमै शून्य जस्तै भयो क्या। त्यो के हामीले थाहा नपाएर हो कि किन हामीले त्यस्ता ठुलो ठुलो प्रोग्रामहरू गर्न नसकेको हो कि त्यसको आवश्यकतै नभएको हो अहिले?
अब विशेष गरी अब यी विभिन्न कार्यक्रमहरू जो हामीले विगतमा गऱ्यौँ र यो कार्यक्रम यस्तो खालको जमघट 46 47 7 पछि मात्रै भएको हो, त्योभन्दा अगाडि त्यस्तो खालको जमघट थिएन, होइन त?
हजुर थिएन। हजुर
अथवा 1990 पछि मात्रै भएको हो। र अब त्यसपछि चाहिँ के भयो भने जब 1990मा एउटा स्वतन्त्रता आयो, अब त यद्यपि अब मेरो आफ्नो बुझाइमा चाहिँ त्यहाँ पूर्ण रूपमा धार्मिक स्वतन्त्रता पनि थिएन, त्यहाँको संविधानमा पनि त्यसका आफ्नै कुराहरू थिए। तर अब हामी एउटा खुम्चिएको अवस्थामा, राजनीतिक नेताहरू दलहरू पनि खुम्चिएको अवस्थामा, होइन, एक किसिमको आफ्नो आफ्नो विश्वास भनौँ न, आफ्नो आस्थाका बन्दीहरू भनौँ न, राजनीतिक नेताहरू पनि आस्थाका बन्दी थिए, क्रिस्चियनहरू पनि आस्थाका बन्दी थिए, होइन त?
हजुर हजुर हजुर
त्यसमा अब दुवैलाई बाहिर आइसकेपछि चाहिँ दुवैले एउटा स्वतन्त्रताको अनुभूति गरे। अब राजनीतिक स्वतन्त्रता भयो, तर धार्मिक स्वतन्त्रता त्यति स्पष्ट नभए पनि सबैले भनौँ न एउटा त्यो कठिन अवस्थाबाट आएको हुनाले त्यो स्वतन्त्रताको अभ्यास भयो।
हजुर
र अभ्यास हुने क्रममा पनि अब धेरै मानिसहरू देशबाट विदेशबाट जहाँबाट पनि अब यहाँ विभिन्न मिटिङहरू गर्ने कुराहरू भयो र त्यो धेरै किसिमको कुराहरू भयो। र त्यो बेलामा कानुन पनि त्यो स्पष्ट केही थिएन, होइन, गर्नुहुन्न भन्ने कुरा पनि लेखेको थिएन, गर्न पाइन्छ भन्ने पनि थिएन, होइन।
हो हो हो
त्यो किसिमको भएको हुनाले त्यसलाई हामीले म्याक्सिमम् युटिलाइज गऱ्यौँ। हामीले रङ्गशालामा पनि गऱ्यौँ, अरू जावलाखेलदेखि लिएर अब अरू विभिन्न मैदानहरूमा धेरै मिटिङहरू भयो।
हो
त्यसमा म पनि धेरै ठाउँमा सहभागी पनि भएँ
हजुर
र कति ठाउँमा मैले आफूले हाम्रो विदेशी पाहुनाहरूको अनुवाद पनि मैले गरेको अनुभव मलाई छ स्टेडियममा, अरू ठाउँमा।
हजुर
र यो कार्यक्रम हाम्रो धेरै भयो। यो सुसमाचारको लागि एउटा तरिका हो, होइन त, वान अफ the means, यही मात्र तरिका चाहिँ होइन, एउटा चाहिँ तरिका हो जसले चाहिँ एउटा जनमानसमा चेतना पनि ल्याउँछ, सुसमाचारको घोषणा पनि हुन्छ।
हजुर हो हजुर हो
अनि त्यहाँ अब हिलिङ्सहरू पनि भएको थियो, प्रार्थना गर्दाखेरि मानिसहरू चङ्गाई भएका पनि थिए। अब त्यो पक्ष पनि आफैमा सबल छ।
हजुर।
र अब त्यसको साथसाथै अरू सुसमाचार सुनाउने, पत्रपत्रिकाहरू ठाउँ ठाउँमा पुर्याउने एउटा ठुलो अभियानै चल्या हो, होइन त।
हजुर
अनि 1990 पछि अब क्रिस्चियनहरूको सङ्ख्या पनि नेपालमा बढेकै हो, होइन।
हजुर
अब एउटा त मानिसहरू विश्वासमा आए, अब अर्को क्रिस्चियनहरू बढ्नुको अर्को कारण त अब होइन पारिवारिक रूपमा वृद्धि भएको सङ्ख्या पनि हो, होइन त।
हो हो
अब म एकजना थिएँ विश्वासमा, अब अहिले सबै मेरो परिवारमा गन्यो भनेदेखि हामी 15-16 जना भइसक्यौँ, होइन त।
हजुर हो
त्यसो भए एकजना म थिएँ, अब त्यसबाट 15-16 जना त बायोलोजिकल ग्रोथै भयो नि, होइन त।
हो हो
अब छोरा अनि त्यसपछि नाति, अब पछि के के, होइन। त्यस कारण अब मण्डली वृद्धि भन्ने कुरा चाहिँ तीन किसिमले हुन्छ।
हो
एउटा मान्छे प्रभुमा आइसकेपछि, अर्को चाहिँ यो बायोलोजिकल अथवा सन्तान उत्पादनबाट, होइन।
हो
अर्को चाहिँ एउटा मान्छे एउटा चर्चबाट अर्को चर्चमा सरेपछि, होइन त।
हजुर
सङ्ख्या के अरे अब त्यो त सङ्ख्या त्यति बढ्दैन, तर पनि मण्डलीको सङ्ख्या बढ्ने। र त्यसकारण अब नेपालमा चाहिँ अब दुईटा मुख्य छ। एउटा चाहिँ बायोलोजिकल ग्रोथ भयो, अब होइन सन्तानहरू अब एउटाका दुईवटा तिनवटा चारवटा हुँदाखेरि त होइन अब 100 जना मान्छेको चाहिँ पाँच पाँचवटा छोराछोरी भयो भने 500वटा भयो, होइन।
हो
अब त्यसलाई पनि सरकारले बुझ्नुपर्ने, किन नेपालमा क्रिस्चियन बढ्यो भन्ने कुरा त्योतर्फ पनि बुझ्नु पऱ्यो नि।
हो हजुर हजुर हजुर
कन्भर्सन मात्र छैन नि त, होइन। त्यो मान्छे अरू आउने मात्रै छैन कि अर्को पक्षबाट पनि त होइन। आजभन्दा 10 वर्ष अगाडि लिएको जनसङ्ख्यामा होइन अहिले चाहिँ अब त्यसको चौबर भयो भन्दाखेरि त यता बायोलोजिकल ग्रोथले नि त चौबर बनाउँछ नि। अनि त्यसलाई चाहिँ सरकारले हेर्दैन के, खालि यो मान्छेलाई प्रचार गरेर मात्रै ल्यायो भनेर हेर्छ नि त।
हजुर हो नि।
यसलाई पनि गर्नु दिनु पऱ्यो नि त।
हजुर
पहिला जनसङ्ख्या लिँदा उस कतिजना थिए, अहिले लिँदाखेरि परिवारमा कतिजना भए, होइन।
हो
त्यसले गर्दाखेरि अब मण्डली वृद्धि भएको छ खास, होइन, मान्छे प्रभुमा आएका पनि छन्, तर अर्को बायोलोजिकल ग्रोथ पनि भइरहेछ। र यी विभिन्न कार्यक्रमहरूले पनि त्यसमा सहायता गरेका छ, होइन, अब सुसमाचार सुनाउनुदेखि लिएर अरू कति कुरा। तर अब यो ओपन एयरका ठुला ठुला कुराहरू चाहिँ अब 2018बाट हामी रोकियो एक किसिमको। अब 19मा कोभिड पनि आयो, 20मा, होइन।
कोभिड पनि आयो।
किनभने नेपालमा चाहिँ 2017मा एउटा जुन 15मा संविधान आयो, संविधानमा अब जबरजस्ती अब होइन कुनै पनि धर्म परिवर्तन गरेको खण्डमा दण्डनीय हुनेछ भनेर संविधानमै राखिदियो, होइन।
हजुर राखिदियो। हजुर
अनि जुन चाहिँ धर्मनिरपेक्ष खालको संविधानमा त्यस्तो कुरा हुनुहुन्न, होइन त, संसारभरिकै अभ्यास।
हुन्न हजुर
अब यहाँ कता कताबाट अब दबाब भएर त्यो भयो, त्यो भइसकेपछि त्यसमा चाहिँ कानुन बन्यो, बाइलज बन्यो। बाइलजमा चाहिँ अब कसैले कसैको धर्म परिवर्तन गरायो भने यति यति वर्षको झ्यालखान र यति दण्ड भनेर त्यहाँ दिएछ, होइन त।
हजुर हजुर हो
अब त्यसले पनि कतिवटा हाम्रो कार्यक्रमहरूलाई अहिले स्थगित गरेको छ, होइन त। अब त्यो पुरै हटाएकै भन्ने पक्षमा पनि होइन, केही समयसम्म स्थगित भएको छ। र अब अहिलेको कानुनले चाहिँ अब मैले बुझेअनुसार होइन अब क्रिस्चियन परिवारमै जन्मेको व्यक्तिको लागि त समस्या भएन, होइन, कानुनले उसलाई क्रिस्चियनै मान्छ, होइन त।
भएन। हजुर
तर बाहिरबाट विश्वासमा आउने व्यक्ति 18 वर्ष उमेर भएको छ भने उसले म क्रिस्चियन हुँ र मेरो आफ्नो राजी खुसीमा मैले विश्वास गरेको छु भन्ने कुरा घोषणा गर्न सक्छ। अहिलेको कानुनले सक्छ, पञ्चायत कानुनमा त्यो थिएन, होइन, अहिलेको कानुनमा त्यो सक्छ।
सक्छ थिएन।
त्यस कारण यसमा सकारात्मक पक्षहरू पनि छन्, नकारात्मक पक्ष चाहिँ अब कसैले पनि अब यसले धर्म प्रचार गर्यो, मलाई चाहिँ लोभ लालच देखायो भनेर झुटा आरोप लगाएर पनि मान्छेलाई दुःख दिने अवस्थाहरू आउन सक्छ। र त्यसले गर्दा अब अहिले नेपालको चर्च चाहिँ अलिकति यसमा सचेत भएको हो, होइन, सचेत भएको हो। र ठुला ठुला मिटिङहरू कति व्यक्तिहरूले गर्न पनि खोजे, योजना पनि गरे, ठाउँमा गएर बुकिङ गरेर पनि पछि अब त्यो क्यान्सल भएको कुराहरू, अरू विभिन्न खालका समूहहरूले दबाब दिएर यस्तो कार्यक्रम तिमीहरूले गर्न दियो भनेदेखि हामी तिमीहरूसँग नै लड्छौँ, हामी तिमीहरूको सबै यो संस्थालाई खारेज गरिदिन्छौँ भन्ने खालका धेरै दबाबहरू आएको कारण पनि अब त्यो ठाउँ दिने व्यक्तिहरूले पनि दिएनन्, होइन।
हजुर
अब अरू अहिले यस्ता ग्रुपहरू छन् जसले चाहिँ एउटा मानिसको स्वतन्त्रतालाई चाहिँ कुण्ठित गरेर, होइन, आफ्नो छान्न पाउने अधिकार हुन्छ नि त, यो त आस्थाको कुरा हो नि, होइन।
हो हो हो
धर्म भनेको त एउटा आस्था हो, यो कसैले बाँधेर बाँधिएर बस्ने चिज पनि त होइन नि, होइन।
होइन।
जसरी राजनीतिक आस्था हुन्छ, यो धार्मिक पनि त्यस्तै आस्था हो, होइन।
हो
राजनीतिमा त एउटा व्यक्ति अर्को पार्टीमा त यहाँ गइरहेछ नि त, अनि त्यसलाई चाहिँ कानुन नलाग्ने, अनि यो धार्मिक आस्थालाई चाहिँ किन कानुन लाग्ने? यो त आस्था भने त एउटै हो। पहिला पनि त पञ्चायतकालमा आस्थाकै बन्दीको रूपमा क्रिस्चियनहरूमाथि कानुन लगाइन्थ्यो, आस्थाकै बन्दीको रूपमा मुद्दा चल्थ्यो, अनि राजनीतिकहरूलाई पनि आस्थाकै बन्दी भनिन्थ्यो।
हो, हजुर, हजुर, हो,
शब्द त त्यही रहेछ त, होइन? र त्यसकारण किनभने यहाँका कतिवटा बुद्धिजीवीहरूले, विश्लेषण गर्ने मान्छेहरूले पनि यो आस्था भन्ने कुरा के हो भन्ने कुरा अहिलेसम्म बुझे जस्तो देखिएन, होइन? र त्यसले गर्दाखेरि अब क्रिस्चियनमाथि एक किसिमको विभेदकारी कुराहरू छ, होइन?
हजुर,
त्यसको साथसाथै क्रिस्चियनहरू अथवा सम्पूर्ण धार्मिक समुदायको लागि पनि केही असल कुराहरू पनि अहिलेको संविधानमा र अहिलेको कानुनमा छन्, होइन?
छन्,
ती असल कुराहरूलाई हामीले बढावा दिएर अगाडि लैजानु पर्यो, होइन? विभिन्न धार्मिक सङ्घ संस्थालाई संरक्षण गर्ने अधिकार हुनेछ भनेर सबै लेखेको छ त, होइन? कानुन त्यो बाइलजहरूमा। र त्यसले गर्दा कतिवटा बाहिरी खालको ओपन एयर मिटिङहरू, ठुला खालका मिटिङहरू चाहिँ अब यो कानुन पछि पनि र दिने ठाउँ दिने व्यक्तिहरूले पनि नदिएको हुनाले पनि कतिपल्ट रोकिएको अवस्थाहरू हो। र आउने दिनमा सधैँ त्यस्तै रहन्छ भन्ने पनि छैन, त्यो कानुन परिवर्तन पनि हुनसक्छ, होइन?
हो,
त्यो कानुन ठिक छैन भन्ने धेरै व्यक्तिहरू पनि छन् र त्यसकारण त्यहाँ अरू विभिन्न दबाबले पनि यसलाई यस्तो खालले गरे जस्तो मलाई चाहिँ लाग्छ।
किनभने कतिपय हलमा गर्दाखेरि केही उच्छृङ्खल समूहहरूले जे पनि गर्न सक्छ नि त, उनीहरूको अब उनीहरूलाई के ज्ञान छैन, आफ्नो धर्म बचाऊ भन्ने खालको छ, त्यो ठिकै हो।
हजुर, हो।
अर्को छ, अर्को हाम्रो तपाईँलाई पनि थाहा हुनुपर्ने, पहिला हामीले इन्टर कलेज स्पोर्ट्सहरू गर्थ्यौँ। काठमाडौँ उपत्यकामा भएका सबै कलेजहरू एक ठाउँमा भेला भएर एक हप्ते अथवा सार्वजनिक बिदाको दिन अथवा यस्तै पब्लिक होलिडेको सदुपयोग गरेर हामीले इन्टर कलेज स्पोर्ट्सहरू गर्थ्यौँ। त्यो पनि स्थगित भयो। कोभिड आउनुभन्दा अगाडि नै, मेरो विचारमा संविधान बन्नुभन्दा अगाडि नै स्थगित भएको थियो। अब तपाईँ एउटा बाइबल कलेजको प्रिन्सिपल भएको कारणले गर्दाखेरि यो फेरि भए हुन्थ्यो कि अथवा यो नभए हुन्थ्यो कि, किन किन चाहिँ यस्तो भएको थियो होला यो तपाईँलाई थाहा?
अब यो पहिला भएको मलाई अलिअलि थाहा छ, होइन?
हजुर,
तर पछि चाहिँ के भयो भनेदेखि अब त्यसलाई लिड गर्ने व्यक्तिहरू त्यति सक्रिय नभएर हो कि अब त्यति ज्ञान चाहिँ मलाई छैन त्यस विषयमा, होइन?
हजुर,
अनि पछि चाहिँ अब कलेजहरूले आफआफ्नै इनिसिएटिभ लिएर बोलाउने कामहरू चल्यो।
हजुर,
अनि त्यसमा चाहिँ होइन, अब एउटा कलेजले बोलाउँदा हामी नजाने भन्ने किसिमको हाम्रो आफ्नो अडान भयो, होइन?
हजुर,
त्यसलाई कोअर्डिनेसन गरेर सबै कलेजहरूलाई निमन्त्रणा दिएर गर्ने कुरा अर्को भयो, होइन?
हजुर,
तर एउटा कलेजले भनेको त अब कलेज कलेजको बिचको त्यो आफ्नो कुरा भयो।
हो, हो,
र त्यसले गर्दा मेरो विचारमा त्यसलाई लिड कसले गरिरहेको थियो, अनि त्यो लिड गर्ने व्यक्तिको दर्शन के थियो, होइन? अब त्यो विषयमा त अब त्यसलाई फेरि हेरेर विश्लेषण गरेर बसेर कुरा गर्नुपर्ने हुन्छ। र इन्टर कलेजिएट कुराहरू र विभिन्न कलेजहरू आउने, अब अहिले हाम्रो कन्सोर्सियम छ यहाँ थियोलोजिकल एजुकेसनमा, जसको लागि हामीले अहिले एमटिएच अफर गरिरहेका छौँ, होइन?
हजुर, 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 हजुर,
मास्टर अफ थियोलोजी। पहिला हामीले एमडिभ गऱ्यौँ त्यही कन्सोर्सियममा। अब अहिले हाम्रो कन्सोर्सियममा थियोलोजिकल कलेजहरू नै हो, 8वटा कलेजहरू छौँ हामी, होइन?
हजुर, हजुर,
हामी मिलेरै काम गरिरहेका छौँ, मिलेरै कोर्सहरू दिइरहेका छौँ। त्यसकारण अब त्यो स्पोर्ट गर्न हुन्न भन्ने होइन, पहिला एकचोटि भयो पनि, तर यसलाई अगाडि लाने क्रममा चाहिँ अब त्यति कोअर्डिनेसन भएन जस्तो लाग्छ मलाई।
हजुर।
अब त्यसलाई स्ट्रेन्थेन गर्न सकिन्छ।
तपाईँ हाम्रो कलेजको बारे, हाम्रो कलेज छ नि, जस्तो तपाईँको धारा, तपाईँ एज अ प्रिन्सिपलको धारणामा त्यस्तो इन्टर कलेजको त्यो खेलकुद कार्यक्रमहरू भएको राम्रो हो कि नराम्रो हो?
होइन, त्यो राम्रो हो, त्यो हुनुपर्छ, तर त्यसलाई चाहिँ कसैले अगुवाई गर्नु पऱ्यो नि त, होइन?
हजुर, त्यो हुनुपर्छ। हो, हो, एकजना चाहिँ हुनु पर्यो।
एकजना अब एउटा टिम भइसकेपछि चाहिँ अब त्यसलाई कहाँ कहिले के गर्ने, अब धेरै कुराहरू राख्दाखेरि पनि अब आफ्नो कलेजका कार्यक्रम भएर अब कतिपल्ट भाग लिन नभ्याउने पनि हुनसक्छ, होइन?
हजुर, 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 हजुर,
त्यसकारण उनीहरू चाहिँ कहिले कसरी राख्ने भनेर एउटा कन्सेन्सस बनाएर यस्तो खालको जो कम्बाइन कार्यक्रमहरू हुन्छ नि, अब फेरि कम्बाइन कार्यक्रम नै सबै कुरा गर्न थाल्यो भने कलेजको टाइम टेबल बिग्रिन्छ, होइन?
हजुर, बिग्रिन्छ।
अब फेरि नजाँदाखेरि पनि आएन भन्ने कुरा, होइन?
हजुर, हजुर, हजुर,
जाँदाखेरि पनि कलेजको कार्यक्रम बिग्रिने, र त्यसले गर्दाखेरि के के कुरामा सहभागी हुनसक्छ, कहिले सकिन्छ, होइन?
हजुर, हो,
हुनसक्छ वर्षमा एकपल्ट होला वा दुईपल्ट होला, होइन?
हजुर, हजुर,
सेमिस्टरमा एकपल्ट होला, त्यो किसिमले फ्लेक्सिबल चाहिँ हुनुपर्ने हुन्छ कि यस्तो खालको कन्सोर्सियम चाहिँ अथवा संयुक्त रूपमा गर्ने काममा चाहिँ सबैलाई पाएक पर्ने, सबैको एग्रिमेन्ट भइसकेपछि चाहिँ अनि पठाउने व्यक्तिहरूले पनि फेरि तयारी गरेर आफ्नो टिमहरू बनाएर त्यो गर्न सक्छन्।
हजुर,
अर्को एउटा पहिला कम्प्लेन चाहिँ के आएको थियो भने अब कतिवटा कलेजले चाहिँ आफ्नो विद्यार्थी नभएर अरू अरूको विद्यार्थीहरू ल्याएर पनि खेलायो, अब फेरि त्यो मिल्दैन त्यो, होइन?
हो
उनीहरूले आफ्नै विद्यार्थी जस्तो छ, होइन, आफ्नै कलेजमा भर्ना भएको विद्यार्थीलाई मात्रै खेलाउन मिल्छ, होइन त?
हो हो हो।
अब अरू बाहिरको खेलाउनु भयो त किन चाहियो कलेजको फेलोसिप? र त्यसले गर्दाखेरि त्यो राम्रो चिज हो, तर त्यसलाई कसैले लिड गर्नु पर्यो। हुनसक्छ अब आउने दिनहरूमा अब अझै हामी बसेर समग्र रूपमा के गर्ने भन्ने कुरा गर्न सकिन्छ, त्यसमा गर्न नहुने भन्ने पक्ष म होइन।
गएको हप्तामा मैले एउटा कुरा नयाँ के थाहा पाएँ भने हाम्रो काठमाडौँ उपत्यकामा चर्चहरू चाहिँ धेरै बढ्यो। गएका पछिल्ला वर्षहरूमा चर्चहरू एकदम हुरुहुर्ती बढ्यो, सबै ठाउँमा प्रायः चर्च छ, तर विश्वासीहरू चाहिँ बढेन भनेर एकजना पास्टरले मलाई भन्नुभयो। अनि यसो विचार गर्दा कि उहाँको कुरा हो जस्तो पनि लाग्यो, किनभने चर्च चाहिँ धेरै बढ्यो तर त्यही विश्वासी यताको विश्वासी उता जाने, फुटेर हुने अथवा छुटेर जाने अथवा एउटा एउटा जाने, टुक्रेर जाने भन्ने छ। तपाईँलाई चाहिँ के लाग्छ, अब त्यो उहाँले भनेको ठिक हो कि विशेष गरी काठमाडौँ उपत्यकामा चाहिँ?
हजुर, अब यसलाई यसरी बुझ्नुपर्छ। र अब मण्डली वृद्धि हुने कुरा त अब संसारमा जता पनि हुन्छ, वृद्धि भइरहेछ कति देशहरूमा पनि, हाम्रो नेपालमा पनि भएको छ। र अब त्यो अवस्था होला कति ठाउँमा मण्डली विविध कारणले फुटेर अब दुईटा भयो, विभाजन भएर गयो। अब कति ठाउँमा अहिले अघि नै भन्यो, अब सुसमाचार सुनाउने एउटा जो तीव्रता थियो त्यो अलिकति कम भएको महसुस हामी सबैले गरेका छौँ। कानुनले होला, अरू कुराले होला, होइन, अहिलेको कोभिडको परिस्थितिले पनि होला, यसका विभिन्न कारणहरू हुन सक्छन्। र उहाँले जे भन्नुभएको छ अब त्यो त्यसमा केही सत्यता होला।
हजुर
तर हामीले के याद गर्नुपर्छ भने अब मण्डली मैले अघि नै भने नि, अब विशेष गरी दुई किसिमले तिन किसिमले हुन्छ। एउटा मान्छे एउटा चर्चबाट अर्को चर्चमा सिफ्ट हुने, एउटा बायोलोजिकल ग्रोथ भयो जन्मिने, र अर्को चाहिँ एउटा अरू धर्मका मानिसहरू प्रभुको राज्यमा आउने, होइन त?
हजुर हजुर
र अब बायोलोजिकल ग्रोथ सन्तानको वृद्धि हुने कुरामा पनि मण्डली एक किसिमको सङ्ख्यात्मक वृद्धि हुन्छ, होइन त?
हजुर
अब हामीले खास विश्लेषण गऱ्यौँ भने हाम्रो धेरै मण्डलीहरू चाहिँ त्यही आधारमा वृद्धि भएको छ, होइन?
हजुर हो
र अब सुसमाचारीय क्रियालाई बढी सक्रिय मण्डलीका सदस्यहरू छन् भने मण्डली बाहिरबाट आउने मान्छेहरू पनि थपिएर वृद्धि हुन्छ।
हजुर
र अब मण्डली फुटेर जाने कुरामा चाहिँ मेरो विमति छ, है।
हजुर हजुर
होइन, अब एउटा मण्डलीमा बसेका छन् मान्छेहरू, तर त्यहाँ केही कुरामा उहाँहरूको होइन केही असहमति भयो अथवा केही भयो लिडरसिप भनेदेखि बरु समझदारी साथ नै प्रार्थना गरेर होइन दुई चारजना 10 8जना बरु छुट्याइदिनु के, है, किनभने त्यो विभाजनको आत्मा जाँदैन, है।
हजुर जाँदैन।
किनभने मैले धेरै ठाउँ के देखाएको छु, विभाजित भएर गएको मण्डली फेरि विभाजित भएर टुक्रा टुक्रा भएर, है, त्यो किन त्यो स्पिरिट लिएर जान्छ कि, है।
हो हो, हामीले देखेका छौँ त्यो।
त्यसकारण मेरो पास्टरलाई अनुरोध, है, अब म विभिन्न ठाउँमा अनुरोध के छ भने अनि तपाईँको हृदय ठुलो भयो भने बरु प्रार्थना गरेर दुई तिनजना चार पाँचजना मान्छे पठाइदिनु, सँगै सम्बन्ध राख्नुहोस्, अनि तपाईँको पनि मण्डली बढ्छ अनि उता पनि बढ्छ, प्रभुको राज्य पनि बढ्छ।
अँ अँ अँ
तर विभाजित गरेर अनि जाने मान्छे पनि विभाजित मनस्थितिमा नजानुहोस्, सल्लाह गरेर जानुहोस्, होइन।
अँ अँ हो
अब कतिपल्ट मान्छेलाई पठाउनु त गाह्रो हुन्छ, अब त्यसका विभिन्न कारणहरू होलान्, होइन, किन मान्छेले पठाउँदैन भन्ने कारणहरू पनि होलान्। तर पनि मण्डली वृद्धिको निम्ति चाहिँ अब त्यो ठुलो हृदय पनि आवश्यक हुन्छ।
हो
र अब मण्डली अब त्यो फुटेर वृद्धि भएको होला, तर त्यो त्यति स्वस्थकर चाहिँ होइन जस्तो मलाई लाग्छ।
हो। मलाई त के लाग्छ भने तपाईँले भने जस्तै हामीले जसरी मण्डली उद्घाटनको कार्यक्रमहरू गर्छौँ, मण्डली समर्पणको कार्यक्रमहरू गर्छौँ, त्यस्तै कुनै दिन विभाजनको कार्यक्रम गर्दा पनि राम्रै हुन्छ जस्तो लाग्छ।
हजुर, विभाजन भन्ने शब्द अब त्यति राम्रो सुनिँदैन, नेगेटिभ हो। अब कोही मान्छेले अब नयाँ दर्शन लिएर म अब होइन सेवा गर्न चाहन्छु भन्ने खालको दृष्टिकोण उहाँले राख्नुभयो भने उहाँलाई सहयोगै गर्नुहोस्, होइन, मद्दत गर्नुहोस्।
हो हजुर हजुर
ल ठिक छ, तपाईँले गर्नुहोस्, सम्बन्ध पनि कायम भयो, आउने जाने पनि भयो, होइन, प्रचार पनि यताउति गर्न मिल्यो, र त्यो गर्दा चाहिँ उपयुक्त हुन्छ जस्तो मलाई लाग्छ।
हजुर हुन्छ। अर्को चाहिँ के छ भन्दाखेरि अब चाहिँ म कलेजको तर्फ म जान चाहन्छु। हाम्रो नेपालमा बाइबल कलेजहरू थुप्रै नै छन्, त्यहाँबाट वर्षेनी ग्रेजुएटहरू पनि थुप्रै हुन्छन्। तर कता कता मलाई के लाग्छ भने जति ग्रेजुएट भएको छन् तिनीहरू त्यो सेवाकाईमा लाग्ने सङ्ख्या चाहिँ अलिक थोरै छन्, धेरै चाहिँ सेवाकाईमा लागेका छन्। कति चाहिँ खाडी मुलुकमा गएर बर्गर सेन्टरमा, तेल बेच्ने ठाउँमा काम गरेकाहरू पनि हामीले पाएका छौँ। त्यसमा चाहिँ हामी कहाँनिर चुक्यौँ होला, हाम्रो कलेज कहाँनिर चुक्यो होला? किनभने विशेष हाम्रो बाइबल कलेज भनेको त सेवकाईको लागि तयार गर्नुपर्ने हो नि त। मेरो बुझाइमा चाहिँ त्यसमा चाहिँ हजुरको धारणा के छ?
अब यो सेवा भन्ने शब्द,
हजुर,
मिनिस्ट्री भन्ने शब्द जुन हुन्छ नि, अङ्ग्रेजीमा यसलाई मिनिस्ट्री भन्छ, अब त्यो मिसनबाटै सम्बन्धित भएर आएको हो। अब यो मिनिस्ट्रीको सम्बन्धमा विभिन्न व्यक्तिहरूको आफआफ्नै बुझाइ छ है, आफआफ्नै बुझाइ छ।
हजुर,
अब त्यो विविधतालाई पनि हामीले बुझ्नुपर्छ। अब तपाईँले अहिले धेरै ठाउँमा मार्केट प्लेस मिनिस्ट्री भनेर सुन्नुभएको छ होइन त?
मार्केट प्लेस, हजुर हजुर,
अब मार्केट प्लेस मिनिस्ट्री भनेको चाहिँ काम गर्दै प्रभुको सेवा गर्ने भन्ने एउटा जोड हो अहिले। अब टेन्ट मेकिङ मिनिस्ट्री भनेर सुन्नुभएको छ, पलको उदाहरण मान्छेले दिन्छन्। पाल बनाउँदै पलले चाहिँ प्रचार गरे, पाल बनाउँदै पास्टरको सेवा गरे। अनि पलले भनेका छन्, म तिमीहरूलाई आर्थिक रूपमा बोझ हुन नसकौँ भनेर म पाल बनाउँदैछु, मेरो अधिकार नभएर त होइन, तिमीहरूले मलाई पाल्नुपर्ने हो, तर पनि म आफ्नो सिपलाई प्रयोग गर्दैछु। त्यस कारण अब बाइबल कलेजको शिक्षा भनेको चाहिँ समग्र मिनिस्ट्री शिक्षा हो, होइन? यो एउटा पास्टर बनाउने मात्रै शिक्षा पनि होइन, टिचर बनाउने शिक्षा मात्र होइन, होइन? एउटा पूर्ण रूपमा क्रिस्चियन संस्थाभित्रै काम गर्नुपर्छ भन्ने पनि होइन, मेरो आफ्नो मिनिस्ट्रीको बुझाइ होइन। तर एउटा व्यक्ति पहिलो कुरा प्रभुमा समर्पित हुनु पर्यो, दोस्रो कुरा म प्रभुको सेवाको लागि बोलाइएको छु भन्ने निश्चयता हुनु पर्यो, होइन त? त्यो दुईटा महत्त्वपूर्ण, म प्रभुको सेवाको निम्ति बोलाइएको छु, होइन?
हो
अब बाइबल कलेजले चाहिँ त्यो सेवा गर्नको लागि उसलाई चाहिँ सहयोग गर्छ, होइन?
हो,
बाइबलको ज्ञानमा, बाइबलको शिक्षामा। र यदि ऊ कुनै अरू ठाउँमा गएर उसले काम गरेर उसले दिनुपर्ने सुसमाचारको कामदेखि लिएर ऊ जाने सङ्गतिमा दिनुपर्ने नेतृत्व, दिनुपर्ने टिचिङ, सहयोग उसले गरेको भने त्यो अझै मिनिस्ट्रीमा हो भन्ने मेरो मान्यता छ, होइन त?
हजुर, हो, हजुर
मेरो मान्यता त्यो हो। किनभने ऊ चर्चमा पूर्ण समय चर्चकै पैसा अथवा तलब लिएर काम नगर्ने हुनसक्छ, तर उसको मिनिस्ट्री इम्प्याक्ट राम्रै हुनसक्छ, होइन त?
हजुर,
अब अहिले कति खाडीमा जाने भाइहरू होइन मेरो सम्पर्कमा पनि छन्, अनि उनीहरूले चर्चमा लिडरसिप दिइरहेका छन्, होइन? यहाँबाट जानेहरू कतिजना विश्वासमा पनि आएका छन्, होइन त? अब यहीँ क्रिस्चियन भएर जानेहरूलाई पनि त सङ्गति त चाहियो नि, होइन?
चाहियो,
त्यत्तिकै कता कता हराउँछन्, होइन?
हो,
अब अहिले भर्खरै हामीले कतारमा तालिम दियौँ, त्यसमा 30-35 जना थिए, होइन? उहाँले एउटा तालिम सुरु गर्नुभएको छ। र मेरो भनाइ के भनेदेखि हामीले यो सेवालाई, मिनिस्ट्रीलाई कसरी डिफाइन गर्छौँ, कसरी दृष्टिकोण राख्छौँ, त्यसले फरक बनाउँछ, होइन?
हजुर
कसैको सोचाइमा चाहिँ अब बाइबल कलेज पढिसकेपछि त्यो चर्चभित्रै उसले काम गर्नुपर्छ, त्योभन्दा बाहिर काम गर्यो भनेदेखि ऊ चाहिँ सदुपयोग भएन भन्ने किसिमको मान्यता म रहन्न, होइन त?
हजुर हजुर
मेरो मान्यता के भनेदेखि ऊ प्रभुमा समर्पित हुनु पर्यो र प्रभुले मलाई सेवाको लागि बोलावट दिनुभएको छ भन्ने कुराको निरन्तरता उसमा हुनु पर्यो।
हजुर हजुर,
र भइसकेपछि उसले कुनै पेसा गर्दै सेवा गर्छ भने पनि त्यसमा मेरो आपत्ति हुँदैन। अनि कहिलेकाहीँ अब यो काम गर्दै गर्दा गरेका व्यक्तिले पनि एउटा राम्रै प्रभाव पारेको, राम्रै सहयोग गरेको, राम्रै शिक्षा दिएको पनि हामीले धेरै कुरा देखिराखेका छौँ। तर बाइबल कलेजले चाहिँ एउटा व्यक्तिलाई तयारी गर्ने काम गर्छ, वचनको ज्ञान दिन्छ र उसलाई प्रचार गर्न लगायो भने पनि उसले बाइबलीय प्रकारले प्रचार गर्छ, होइन? विभिन्न किसिमका झुटा शिक्षाको मारबाट ऊ बच्छ। त्यसका थुप्रै खालका पोजिटिभ एस्पेक्टहरू छ, होइन त?
हो
हामी त एउटा सुरक्षात्मक कुरा दिइरहेका छौँ नि त, होइन?
हो,
र एउटा केही पनि बाइबलको कुरा नजान्ने मान्छे त तुरुन्त तुरुन्तै कतैतिर जान्छ नि त, बग्छ त।
बग्छ,
वचनमा भएको मान्छे त सकेसम्म बग्दैन नि, उसलाई त वचनले भर्या हुन्छ नि त।
बग्दैन, हो,
त्यस कारण यसका धेरै खालका सहयोगहरू हुन्छन्। अब एकजना को उदाहरण दिउँ म। एउटा डक्टर मेरो साथी हुनुहुन्छ, अस्ट्रेलियन, यहीँ पाटन हस्पिटलमा उहाँले काम गर्नुहुन्छ हुन्थ्यो।
हजुर
र उहाँले एक दिन मलाई भन्नुभयो, म चाहिँ अस्ट्रेलिया जाँदैछु। उहाँको उमेर यहाँ 15 वर्ष त नेपालमै काम गरेँ, होइन?
हजुर,
उहाँले भन्नुभयो म अस्ट्रेलिया जाँदैछु, किन सोधेँ मैले, एमडी गर्न भन्नु, होइन? उहाँ चाहिँ फिजिसियन, डक्टर, स्पेसलिस्ट।
डक्टर, हजुर,
अनि मैले सोधेँ किन अब तपाईँ यत्रो उमेरमा यत्रो सेवा गर्नुभएको छ, अरू अरू ठाउँमा पनि अब हस्पिटलमा यसरी गर्नुभएको छ सेवा दिनु, होइन? मलाई चाहिँ क्रिस्चियनको मिटिङहरूमा अब विद्यार्थीहरूको बिचमा काम गर्दा चाहिँ सिकाउने कुरामा अपुग लाग्यो, होइन त?
हो।
म आफू चाहिँ इक्विप हुनु पर्यो। म 3 वर्ष गएर कि नेपाल फर्किन्छु कि अरू देशमा जान्छु। अब मेडिकल लाइनमा भएको व्यक्तिले होइन आफ्नो त्यो प्रोफेसनलाईबाट नै बिदा लिएर अरू 3 वर्ष गएर बाइबल कलेज पढ्नु भन्ने कुरा त कसैको लागि त हाँसो उठ्ने कुरा होला नि त, होइन?
हो नि, हो नि, हो नि, हो, भएन।
तर उहाँको लागि त भएन नि त। त्यस कारण एउटा व्यक्तिलाई इक्विप गरेर तपाईँ पठाइदिनु भयो, डक्टर होला, इन्जिनियर होला, टिचर होला, होइन, उसले अरू अफिसमा काम गर्ला, कारखानामा काम गर्ला, तर उसको त्यो भिजन र प्यासनलाई चाहिँ हामीले जीवित राखिदिन सक्यौँ भने उसबाट ठुलो काम हुन्छ, है।
हजुर हजुर हजुर
त्यो मेरो मान्यता हो, होइन? त्यसमा म विश्वास गर्छु अनि त्यो किसिमले इक्विप पनि। त्यस कारण अब एउटा व्यक्ति ग्रेजुएट भइसकेपछि ऊ चर्चमा काम पायो भने सेवा गर्यो, त्यहाँ काम पाएन भने सेवा गरेन भन्ने मिनिस्ट्रीको डेफिनेसन चाहिँ धेरै न्यारो भयो कि, अति नै सीमित घेराको भयो त्यो, अति सङ्कुचित।
हजुर हजुर, सङ्कुचित खालको भयो। हजुर,
त्यसमा एउटा व्यक्ति प्रभुको राज्यमा सेवा गरेको छैन, मेरै चर्चमा गरेन होला, it's all right, होइन?
ठिक छ।
मेरो चर्चभित्र गर्ने सेवा गर्ने, अब त्योभन्दा बाहिर गएर गर्ने चाहिँ नगर्ने भन्ने किसिमको डेफिनेसनमा प्रभुको राज्य चल्छ, होइन? प्रभुको राज्य त हाम्रो चर्चभन्दा त ठुलो हो नि, होइन?
हो,
मेरो संस्थाभन्दा त ठुलो हो नि, होइन?
ठुलो
प्रभुको राज्यमा उसले योगदान दिएको छ कि छैन भन्ने कुराको प्रश्न गर्नु पर्यो, होइन?
हो
ऊ प्रभुमा समर्पित छ कि छैन?
हो
अब यदि प्रभुमै समर्पित भएन, प्रभुको बोलावटको अनुभव उसको जीवनमा छैन भनेदेखि then there is a question mark, होइन?
हो
ऊ आउँदाखेरि नै बोलावट थियो कि थिएन, ऊ के को लागि आयो, होइन?
हो हो
त्यसकारण एउटा व्यक्ति चाहिँ सेवाको प्रेरणाबाट, उत्साहबाट ऊ त्यसमा छैन भनेदेखि चाहिँ मलाई प्रश्न चिन्ह छ। तर यदि होइन, ऊ त्यो कमिटेड छ, होइन, 8 घन्टा काम गर्छ, अरू 4 घन्टा चाहिँ चर्चको काममा देला, के देला, होइन, युथहरूलाई सहयोग गर्ला, अरूलाई गर्ला, अब त्यो त मिनिस्ट्रीमा छ त मेरो लागि त, होइन?
हो हो
अब उसले आफ्नै रोजीरोटी के अरे कमाएको छ, अनि चर्चलाई दशांश पनि त्यसैबाट दिन्छ, अनि सेवा पनि दिन्छ। अब त्योभन्दा ठुलो मिनिस्ट्री त के हो त? प्राप्त गर्ने मिनिस्ट्री मात्र त होइन नि त त्यो त, अझ दिएर सेवा गर्ने त अझै ठुलो होइन र।
हो, हजुर हो हो
त्यस कारण हामीले सेवाको डेफिनेसनलाई चाहिँ अब कति व्यक्तिहरूमा त्यो सेवाको परिभाषा यति सङ्कुचित बनाइदिएको छ कि मेरो अधीनमा काम गर्यो भने सेवा गर्यो, होइन, त्योभन्दा बाहिर गयो भने सेवै नगर्ने हो।
हो
त्यस्तो खालको सङ्कुचित परिभाषा हामीले प्रभुको राज्यमा बनाउनु हुन्न नि, होइन, भन्ने चाहिँ मेरो आफ्नो बुझाइ छ।
हजुर हो हजुर
त्यस कारण हामी जति सक्दो बढी तालिम दिउँ, विभिन्न देशमा पठाउँ, विभिन्न क्षेत्रमा पठाउँ, नेपालभित्रै पनि, होइन, विभिन्न सहर गाउँमा उनीहरू जाउन्, उनीहरू टिचर बनुन्, के बनुन्, तर त्यो बोलावट र प्रभुप्रतिको प्रतिबद्धता चाहिँ बलियो हुन्छ।
हजुर,
किनभने नेपालमा पनि तपाईँले हेर्नुभयो भने धेरै ठाउँमा बाहिरबाट आएका, भारतबाटै आएका भने टिचर काम गर्दै गर्दै कतिले चर्च स्थापना गरेको इतिहास त हामीसँगै छ नि त, होइन?
छन् छन्, हो
किनभने उनीहरूले समाजमा पनि एक्सेप्टेड भयो, रेप्युटेड भयो, होइन, यो शिक्षक एकदम राम्रो छ भन्ने सबैको मान्यता पनि भयो, अनि बिस्तारै मानिसहरू प्रभुमा आएको कुराहरू त छ त हामीसँग।
हो
त्यस कारण हामीले यो पक्षलाई कमजोर मान्नुहुन्न, तर तालिम दिने कुरामा पनि हामी पछि पर्नुहुन्न र तालिम दिएर मेरै संस्थामा मेरै अधीनमा बस्छ भन्ने किसिमको सङ्कुचित पनि नराखौँ, होइन?
हो
अब हामीले प्रयोग गर्न सक्यौँ भने प्रेज गड, होइन, प्रयोग गरौँ, होइन, गर्न सकिएन, त्यो अवस्था वातावरण हामीसँग भएन भने पनि उनीहरूलाई त्यो अवसर हामीले दिउँ, प्रभुको राज्य त वृद्धि भयो, होइन, भन्ने चाहिँ म त्यसरी बुझ्छु।
हो हो। हामीले चाडपर्वको कुरा गरिसक्यौँ, कलेजको कुराहरू गरिसक्यौँ, समय चाहिँ लामै भइसक्यो, तर पनि म तपाईँलाई एउटा मेरो मनमा लागेको कुरा म भन्न चाहन्छु। तपाईँले कति ठाउँमा भन्नु पनि भयो होला, कतिले सुन्न चाहन्छन्, डाक्टर बालकृष्ण शर्माले, रेभरेन्ड बालकृष्ण शर्माले प्रभुलाई कसरी पायो। एउटा मलाई छेत्री बाहुन भन्नु चाहिँ आउँदैन, एउटा बाहुन अथवा छेत्री भनौँ मेरो लिम्बू भाषामा भन्दाखेरि, शर्मा जस्तो मान्छे, बाहुन जस्तो मान्छे, छेत्री जस्तो मान्छेले प्रभुलाई पाउँदाखेरि कतिको सतावट, कतिको दुःखहरू भोग्नु पायो भनेर कतिपय हाम्रो मान्छेहरूको मनमा जिज्ञासा होला जस्तो लाग्छ, किनभने ममा चाहिँ छ त्यो। त्यस कारणले गर्दाखेरि समय लामो भए पनि म तपाईँलाई यो कुरा चाहिँ सोध्न चाहन्छु, प्रभु पाएपछि एउटा बाहुनको छोराले, एउटा छेत्रीको छोराले कतिको दुःख कष्ट भोग्नु पर्यो भन्ने कुरा चाहिँ तपाईँले हामीलाई भनिदिनु भयो भने हामी आशिषित हुने थियौँ कि।
हुन्छ, तपाईँलाई धन्यवाद यो प्रश्नको लागि। र मैले कति ठाउँमा यो साक्षी पनि दिइरहेको छु र म छोटकरीमा बताउन चाहन्छु।
हजुर
अब म काठमाडौँ नजिकैको अब काभ्रे जिल्लामा पनौती कुसादेवी गाविसमा जन्मेको व्यक्ति हो र बाल्यकालबाटै म धार्मिक स्वभावकै व्यक्ति हुँ।
हजुर
र अब मेरो घरमा पाठ पूजादेखि अब सबैको जिम्मा पनि मैले अलिकति बुझ्ने भइसकेँ, गर्ने गरेका थिएँ। र मैले 5 कक्षासम्म गाउँमा पढेँ। वास्तवमा मैले पछि पहिला त म 4 कक्षा पढ्दाखेरि यो पशुपतिमा आएर पढायो। शिव पार्वती स्कुल भन्ने थियो पशुपतिभित्र, त्यहाँ पढायो। अनि त्यसपछि फेरि कतिवटा व्यवहारिक कुराले म गाउँमै गएर 5 कक्षा सकेर पनौती भन्ने अर्को सहरमा, सानो सहरमा गएर अनि त्यहाँ मेरो 6 कक्षादेखि पढाइ सुरु गरिसकेपछि चाहिँ मलाई एउटा कम्युनिजमको प्रभाव पर्यो, एथिइजमको, नास्तिकवादको प्रभाव पनि पर्यो।
हजुर।
अब घरमा धार्मिक कुरामा अति नै लागि परेको, अनि त्यता अब साथी सङ्गति अब जवान अवस्थाबाटै त्यो भएको हुनाले चाहिँ मेरो जीवनमा एउटा ठुलो प्रश्न थियो। अनि त्यो प्रश्न चाहिँ जीवन के हो भन्ने खालको के, किन संसारमा जिउने, जीवन के हो। अब यतातिर नास्तिकले अब केही पनि छैन भन्छ, अब उता हिन्दू धर्मका अब विभिन्न जुनीका कुरादेखि लिएर होइन त्यो सबै कुराहरू, विधिका कुरादेखि लिएर त्यो एक किसिमको अलमलको स्थिति थियो होइन। दुईटा एक्सट्रिम भ्युजहरू, एउटा नास्तिकवाद, अब अर्को चाहिँ हिन्दूवाद भनौँ न। अनि ममा त्यो प्रश्न थियो। अनि मेरो स्कुलबाट चाहिँ मलाई हाजिरी जवाफ प्रतियोगितामा छानिएको थियो जिल्ला स्तरीय।
हजुर।
त्यो बेलामा अब म कति 7 कक्षातिर थिएँ होला।
हजुर।
र त्यहाँ हामीले 4जना विद्यार्थी हामी थियौँ र त्यसमा चाहिँ 1000वटा प्रश्न उत्तर चाहिँ कण्ठ गर्नु पर्थ्यो।
हजुर।
प्रश्न पनि त्यसको उत्तर पनि दिएको थियो त्यहाँ।
हजुर।
र मैले चाहिँ 250वटा प्रश्न मेरो भागमा पर्यो 4जना मध्ये। अनि पढ्दै जाँदाखेरि पढ्दै जाँदा चाहिँ संसारको ज्योति को हुनुहुन्छ भन्दा येशू भनेर लेखाएको थियो।
हजुर।
मेरो पहिलो येशू सुनेको त्यहाँबाट होइन, हाजिरी जवाफ प्रतियोगिताबाट।
हजुर। हजुर।
अनि त्यसपछि मेरो मनमा अब यो संसारको ज्योति भनेको के हो भन्ने खुल्दुली हुँदाखेरि त्यसको केही समयपछि चाहिँ हाम्रो स्कुलमा एकजना व्यक्ति चाहिँ ट्र्याक्सहरू होइन, सानो बुकलेटहरू लिएर बेच्न आए।
हजुर।
अनि प्रिन्सिपलबाट पर्मिसन लिएर उहाँले बेच्नुभयो र मैले पनि 25 पैसामा 3वटा किताब किनेँ है।
हजुर।
अनि किनेर पढिसकेपछि चाहिँ अब ती सबै अब धेरै कुरा त बुझिएन, अब त्यो नयाँ कुरा नै हो। र येशू भन्ने त्यो शब्द कता कता मसँग थियो। अनि पढ्दै जाँदा चाहिँ अब येशू मर्नुभयो, मरेको शरीरबाट बौरी उठ्नुभयो भन्ने कुराले चाहिँ जीवनपछि जीवन छ भन्ने खालको कता कता एउटा कनेक्सन भयो होइन त।
हो। हजुर।
जीवनै छैन भन्ने नास्तिक कुरा, किन म एउटा शिक्षकसँग बस्थेँ त्यहाँ र उहाँले मलाई त्यो भनिराख्नु भएको थियो।
हो।
अनि जीवन येशू मरेको शरीरबाट बौरी उठ्नुभयो भन्ने कुराले चाहिँ ओहो मान्छे पनि बौरी उठ्ने भएपछि त जीवनपछि त केही होला भन्ने खालको क्युरियोसिटी आइसकेपछि मैले पत्रचार गर्न थालेँ।
हो। हजुर।
नेपाल बाइबल करेस्पोन्डेन्स इन्स्टिच्युट भन्ने थियो काठमाडौँमा, अब त्यो पनि अन्डरग्राउन्डमा थियो त्यो बेलामा।
हजुर।
गरिसकेपछि 2-3 वर्ष गरेँ र 1976मा 32 सालमा चाहिँ मैले ग्रहण गरेँ।
हजुर।
र ग्रहण गरिसकेपछि अब त्यो बेलामा नेपालमा क्रिस्चियनको सङ्ख्या 500-600 भन्दा बढी थिएन नेपालभरि नै। अब हाम्रो काभ्रे जिल्लामा त म पहिलो क्रिस्चियन हो होइन त।
हो। हजुर।
उहाँहरूले परारको इस्टर क्याम्प भएको थियो, झन्डै 7-8 हजार मान्छेहरू भेला भएको थिए इस्टरको र्यालीमा। अनि म वक्ता थिएँ। अनि उहाँहरूले चाहिँ हाम्रो काभ्रे जिल्लाको पहिलो क्रिस्चियन उहाँ हुनुहुन्छ भनेर उहाँहरूले घोषणा गर्नु मलाई थाहा पनि थिएन, उहाँहरूले कता कता स्टडी गरेर।
पहिलो क्रिस्चियन। हजुर। हजुर।
त्यस कारण अब काभ्रे जिल्लाभरिमा मैले त्यो प्रभुले मलाई त्यो अनुग्रह दिनुभयो होइन।
हजुर।
त्यसपछि अब अरू धेरैजना विश्वासमा आउनुभयो। अब त्यही र्यालीमा पनि त्यत्रो मान्छेहरू भेला भयो होइन त, सयौँ चर्चहरू त्यहाँ स्थापित भए। र अब त्यो मैले विश्वास गरिसकेपछि चाहिँ अनि अब परिवारमा अब त्यस्तै हो, उहाँहरूले अब अरू अरूका कुराहरू सुन्नुभयो, अब यो के भयो कसो भयो, गाई खाने भयो, त्यो हर किसिमका कुराहरू गरेर धेरै ठुलो सतावट समस्याहरू पनि भोग्नु पर्यो, गाउँबाट पनि अरू अरूबाट पनि। अनि स्कुलैबाट पनि म क्रिस्चियन भइसकेपछि होइन अब साथीहरूको हेर्ने दृष्टिकोण परिवर्तन भयो अनि अरू अरू कुराहरू। अनि तर मेरो मनमा चाहिँ अब म 9 कक्षामा थिएँ त्यो ग्रहण गर्ने बेलामा, अनि मेरो मनमा चाहिँ बाइबल अध्ययन गर्नुपर्छ मैले भनेर सम्बन्धित एकजना व्यक्तिलाई भनेको हुनाले अनि पछि मैले एसएलसी दिइसकेपछि एक वर्ष विश्वास गरेको एक वर्षपछि चाहिँ म बाइबल कलेज गएँ।
हजुर।
अनि त्यो पनि अर्को कथा छ होइन।
हजुर। हजुर।
अब म बाइबल कलेज पढ्ने इच्छा हो, यहाँ ऊ यताउति भन्ने मेरो थिएन कि, बाइबल पढ्ने मात्रै इच्छा।
हजुर।
अनि एउटा साथीलाई भनेको थिएँ जुन त्यो बाइबल पत्रचारको अफिसमा काम गर्नेहरूसँग, उहाँसँग भनेको थिएँ। अनि उहाँले चाहिँ एउटा पास्टर कहाँ लगेर मलाई भेटाइदिनु भयो।
अँ।
एसएलसी दिइसकेको थिएँ मैले है।
अँ।
अनि उहाँले सोध्नुभयो किन बाइबल पढ्ने, मैले भने अब म प्रभुलाई चिन्न चाहन्छु, प्रभुको सेवा गर्न चाहन्छु भन्ने कुरा मनमा आइसकेपछि अब उहाँले के भन्नुभयो भने ल यदि तिमी बाइबल पढ्ने हो भने तिमी आज घर जाऊ, आमा बाबुबाट बिदा लिएर आऊ, 200 रुपियाँ लिएर आऊ खर्च, म तिमीलाई एक ठाउँमा पठाउँछु भने त्यो पास्टरले।
अँ। अँ।
अब त्यो ठाउँ कहाँ हो कस्तो हो मलाई थाहा छैन कि होइन, म त काठमाडौँभन्दा बाहिर निस्किए पनि थिएन, त्यो बेलामा त्यति यात्रा गर्ने चलन पनि थिएन त्यो समयमा होइन।
हजुर। हो।
अनि अब म घरमा गएँ, बाटोभरि प्रार्थना गर्दै गएँ। अनि आमालाई बुवालाई भने पैसा चाहियो, म पढ्न जान्छु। उहाँले मान्नु भएन है। अब त्यो दिने कुरा पनि भने एक किसिमले उहाँहरूको दृष्टिकोणबाट हेर्दा। तर अन्तमा है खुरन्धार गर्दा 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 दिउँसोतिर उहाँले अर्को एउटा मान्छे आइसकेपछि चाहिँ उहाँले दिनुभयो। म आएँ। आइसकेपछि यो पास्टरले चाहिँ अब मलाई लेखाउन लाग्नुभयो कि यो असारको महिना थियो, लेखाउन लाग्नुभयो र तपाईँ यहाँबाट यहाँ जाने होइन, यहाँबाट वीरगन्ज जाने, रक्सौल जाने, अनि त्यहाँबाट मुजफ्फरपुर जाने, त्यहाँबाट कलकत्ता जाने, अनि चेन्नई के अरे मद्रास जाने, अनि त्यहाँबाट बङ्गलोर जाने, अनि कलेजमा पढ्ने। अब म त पसिनै पसिनामा है।
लेख्दै लेख्दै पसिना।
अब कहिले ट्रेन देखा होइन, कहिले यात्रा गरे होइन, कहिले अङ्ग्रेजी बोले होइन है, काठमाडौँ बाहिर गएको छैन।
काठमाडौँदेखि बाहिर गएको छैन,
अब मेरो लागि त त्यहाँ ठुलो परीक्षा आयो नि त होइन, जाने कि नजाने। अनि अब मेरो मनमा चाहिँ मैले अठोट गरेँ, म जसरी नै जान्छु होइन।
जान्छु।
अब त्यो पनि एउटा विश्वासकै कदम हो नि होइन।
हजुर।
अनि अठोट गरिसकेपछि म यात्रा गरेँ, अनि जहाँ जहाँ उहाँले भन्नुभएको थियो त्यहाँ गएँ। अनि कलेजमा पुगेँ, म पुगेँ होइन, बेङ्गलोर पुगेँ।
पुग्नु भएको।
दुईवटा चिठी लिएर गएको थिएँ, एउटा यसलाई एडमिसन दिनु भन्ने प्रिन्सिपललाई, अर्को एडमिसन मिलेन भनेदेखि 200 रुपियाँ दिनु फर्किन भन्ने। दुइटै चिठी लिएर म गएको थिएँ है।
हजुर
अनि गइसकेपछि उहाँहरूले चिठी प्रिन्सिपलले लिनुभयो, अनि अर्को चिठी पनि त्यो ट्रेजररलाई बुझाइदिएँ। अनि उहाँले छलफल गर्नुभयो। अब त्यसमा मेरो भाषा पनि थिएन वास्तवमा होइन, अब नेपाली मिडियममा त पढाएँ, इङ्ग्लिस एउटा सब्जेक्ट थियो।
हजुर
अनि उहाँले भन्यो यति टाढाबाट आयो, अब 4 महिना, फेरि म अन्डर एज हो, 16 थिएँ म होइन, अब 18 वर्ष नभए नलिने।
हजुर हजुर
अब त्यो विभिन्न कुराहरू हुँदाहुँदै पनि उहाँले कन्सिडर गर्नुभयो र 4 महिनाको मलाई समय दिनुभयो। अनि मैले यति मिहिनेत गरेँ। त्यसो भए अहिले पनि म भन्छु, जीवनमा सफल हुनको लागि दुईवटा कुरा चाहिन्छ, एउटा परमेश्वरको अनुग्रह, अर्को चाहिँ परिश्रम होइन।
हजुर परिश्रम। हजुर
प्रभुको अनुग्रह छ भनेर चिच्याएर हिँडेर हुँदैन सफलता होइन।
हजुर
अनुग्रह छ, तर अनुग्रह अनुसार चाहिँ उहाँले हामीलाई त्यो कडा काम गर्न पनि लगाउनुहुन्छ होइन।
हो
अनि मैले त्यति गरेँ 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 4 वर्ष कोर्स थियो, अन्तमा मैले फाइनल सेमिस्टरमा टप गरेँ होइन कलेजलाई, क्लासलाई। त्यसमा त्यो त एउटा प्रभुको अनुग्रह र हार्डवर्क हो नि होइन।
हो हो हो
अनि त्यसपछि अब म नेपाल आइसकेपछि अब निरन्तर रूपमा काम गरेको छु। अब त्यही कलेजमा पछि गएर म पढाउने पनि काम गरेँ, अरू ठाउँमा पनि। त्यस कारण एउटा इतिहास छ प्रभुले दिनुभएको अनुग्रह। अनि मेरो सुरुबाटकै बोलावट चाहिँ शिक्षा दिने बोलावट होइन।
हजुर हजुर
अब त्यसमै म आज 40 वर्ष भयो म लगातार लागिरहेको छु।
40 वर्षदेखि सिकाउँदै हुनुहुन्छ।
1981 होइन, अहिले 2000 होइन, 2021 भनेको त 40 वर्ष ठ्याक्कै भयो नि।
हजुर 21।
त्यसरी म 40 वर्षदेखि म सिकाइरहेको छु। अनि अब विभिन्न प्रोग्रामहरू पनि हामीले थपिरहेका छौँ। अब सुरुमा 5 जना विद्यार्थी थियो एउटा रेन्टेड कोठामा होइन, किचन त्यहीँ, विद्यार्थी पढाउने त्यहीँ, सबै त्यहीँ होइन।
हजुर
अब अहिले प्रभुले यो सुविधा पनि दिनुभएको छ।
दिनुभएको छ।
सुविधाभन्दा पनि मेरो लागि त मान्छे महत्त्वपूर्ण हो र अझै पनि म त्यसमा जोड दिन्छु।
हो
सुविधा भने त त्यो मान्छेलाई तालिम दिनको लागि सहयोग गर्ने ठाउँ हो, यो सबै चिज होइन होइन।
ठाउँ हो, होइन। हजुर
मान्छे महत्त्वपूर्ण हो भन्ने मेरो मान्यता छ।
हजुर
अनि मान्छेमै लगानी गर्नुपर्छ भन्ने मान्यता पनि छ होइन।
हजुर
र त्यसकारण अब नेपालको इतिहासमा अब यो हाम्रो बाइबल स्कुल भनेको पहिलो बाइबल स्कुल हो, 1978मा सुरु भएको होइन त।
हजुर
र अब हामीले यसरी अगाडि लगिरहेका छौँ। र मेरो आफ्नो जीवन चाहिँ त्यही हो, एउटा शिक्षामा प्रतिबद्ध छु र अब अरू कतिवटा जिम्मेवारी लिने स्थानहरू आउँदाखेरि पनि मैले होइन मेरो यो हो भन्ने किसिमले अहिलेसम्म आएको छु। र विभिन्न चुनौतीहरू, कठिनाइहरू अब होइन, अब विभिन्न सरकारी पक्षहरूबाट पनि बेला बेलामा विभिन्न खालका कठिनाइहरू आउने, अरू कुराहरू सोध्ने, त्यो सबै कुराहरू हुँदाखेरि अब मेरो एउटा लक्ष्य चाहिँ के भने यी कुराहरूबाट हामी निराश हुनुहुन्न, अगाडि बढ्नुपर्छ र यस्ता खालका आउने बाधाहरू चाहिँ एउटा ऊर्जाको रूपमा लिएर होइन प्रभुले दिनुभएको दर्शनलाई चाहिँ हामीले पुरा गर्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता छ र त्यही अनुसार सेवा गरिरहेको छु।
हो हो।
र अहिले मेरो परिवारमा होइन अब हामी पनि अब बडो अचम्मै भएको छ होइन। अब मेरो छोरा पनि एबनेजरको प्रिन्सिपल, मेरो आफ्नो मेरो अब छोरी पनि, छोरी ज्वाइँ पनि यहीँ पढाउँछन्, ती सबैले एमटिएस गरिसकेका छ।
तपाईँको छोरा आफ्नै छोरा यहीँ पढाउनुहुन्छ? हजुर हजुर
अनि मेरो बुहारी पनि अब अहिले एजिएसटीमा अस्ति अर्को समितिले छाने उसलाई रेजिस्टरको रूपमा होइन।
हजुर
हामी परिवारमै 5, 6, 7 जना त एमटिएस गरेका थियोलोजियन्सहरू छौँ, एउटै परिवारमा टिचरहरू होइन।
थियोलोजियन भयो, टिचर भयो, एउटै परिवार। हजुर
र त्यो पनि एउटा मेरै प्रेरणाबाट उहाँले सिक्या होला होइन त।
हजुर
अब छोराछोरीहरूलाई कति कति पास्टरहरूले खै अब सुन्दै सुन्दैन, मान्दै मान्दैन भन्छन्, अब मेरो त्यस्तो भएन र उहाँहरूले एउटा उदाहरण लिनु।
हजुर
र मेरो एउटा चाहना पनि थियोलोजिकल्ली होइन, बिब्लिकल्ली अनि अरू स्किलहरू पनि हामीले दिनुपर्छ र मण्डलीलाई मजबुत बनाउनुपर्छ। र विभिन्न ठाउँमा म त्यही खालको शिक्षाहरू दिने काम गरिरहेको छु र बाइबल कलेज अरू अरू ठाउँमा विभिन्न क्षेत्रमा पनि अब त्यो शिक्षाको काम चाहिँ गरिरहेको छु।
तपाईँले टिचिङ मात्रै गर्नुभएको 40 वर्ष भयो, सेवाकाई गरेको अलिक बढी नै भयो होला।
हजुर, म त अब 77मा म अब बाइबल कलेज गएँ, त्यही बेलादेखि नै म के अरे शिक्षामा संलग्न छु।
परिवार हजुर 44 इयर्स भयो।
हजुर।
अनि परिवारले त ठुलो बलिदान गरेको छ नि तपाईँको लागि, अनि आज चाहिँ यही इन्टरभ्यूद्वारा आफ्नो परिवारलाई के भन्न चाहनुहुन्छ तपाईँ?
अनि मेरो परिवारमा मेरो श्रीमती अब उहाँले धेरै पढ्नु भएको छैन, तर पनि उहाँ चाहिँ अब मलाई सहयोग गर्ने पछाडि र छोराछोरीहरूलाई उत्साह दिने होइन, तिमीहरू पनि अगाडि बढ्नुपर्छ भन्ने, त्यसो भने परिवारले त मलाई एकदम सहयोग गरिरहेका छन् होइन।
हजुर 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 हजुर
अब त्यति मात्र होइन, उनीहरू अब बुवाले गरेको काम चाहिँ एकदम राम्रो सेवा हो भन्ने मान्यता लिएरै उनीहरू अब यही सेवामा समर्पित पनि छन् होइन।
हजुर हजुर
राम्रैसँग सिकाउने खालका छन्, फेरि त्यतिकै पनि होइन होइन। अब उनीहरू अहिले दुईजनाले त उता अक्सफोर्डमा, अक्सफोर्ड सेन्टर फर मिसन स्टडीमा PhD admission पनि पाइसक्यो होइन।
हजुर हजुर राम्रो गरेर हो नि।
अब त्यो राम्रै गरेर त होला नि होइन। र त्यसकारण मेरो उत्साह चाहिँ उनीहरू मात्र होइन, अरूहरूलाई पनि मैले उत्साह दिइरहेको छु। र विभिन्न क्षेत्रमा हामीले नेपालमा विद्वानहरू, स्कलरहरू, लेख्नेहरू, राइटरहरू, विशेष गरी अब त्यतिकै लेख्ने होइन, रिसर्च गरेर लेख्नेहरू चाहिन्छ भनेर थियोलोजिकल कलेजमा पनि मैले उत्साह दिएको छु।
हजुर
अब हामीले MTS सुरु गर्नु कारण पनि त्यो होइन।
हजुर
अब अहिले हामीसँग विद्यार्थीहरू छन्, MTS सुरु गर्नुको कारण पनि नेपालमा चाहिँ एउटा क्वालिटी म्यान पावर, लिडरसिपको लेभलमा पनि होइन, त्यस किसिमको क्षमता विश्लेषण गर्न सक्ने म्यान पावर हुनुपर्छ भनेर हामीले त्यो गरिरहेको छौँ।
हजुर
त्यसकारण अब मेरो थियोलोजिकल एजुकेसन र थियोलोजिकल मिनिस्ट्रीको यात्रा त एकदम सामान्यबाट यहाँसम्म आएको हो होइन त।
हो हो हो
मेरो आफ्नै पनि र मैले गरेको सेवा पनि होइन।
हो
सुरुमा 5जना हाम्रो विद्यार्थी थियो, अब यो कोभिड हुने बेलासम्म हाम्रो 130जना विद्यार्थी भयो यही कलेजमा होइन।
हजुर हजुर
र अझै पनि हाम्रो एक्सटेन्सनहरू बढिरहेको छ। अब अहिले कोभिडको कारण अलिकति हाम्रो एडमिसन कम भएको छ, त्यो जताततै समस्या हो र आउने दिनमा त्यो सुधार हुन्छ।
हो
र मेरो चाहिँ त्यही हो। र मैले मिनिस्ट्रीको पनि त्यही धारणाबाट एउटा व्यक्तिको बोलावट र प्रभुप्रतिको सेवाको प्रतिबद्धता ऊ छ भने उसले जुनसुकै ठाउँमा सेवा गर्दाखेरि पनि त्यो मिनिस्ट्री हुन्छ भन्ने चाहिँ मेरो मान्यता हो।
हजुर हजुर हुन्छ। उहाँ हुनुहुन्थ्यो हाम्रो नेपाल थियोलोजिकल कलेजका प्रिन्सिपल। उहाँले हामीलाई यो समय दिनुभयो, अवसर दिनुभयो, मौका दिनुभयो। हामी उहाँलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छौँ। र अन्तिममा हाम्रो यो कार्यक्रम हेर्नेहरूलाई तपाईँ के सन्देश दिन चाहन्छ? अन्तिममा छुटेका कुराहरू केही छ भने भनिदिनुहोस् न।
र म यो लोगोस मिडियालाई धेरै धन्यवाद दिन चाहन्छु र यहाँ पास्टर भक्त होइन, भक्तलाई पनि म धन्यवाद दिन चाहन्छु।
हजुर
र उहाँलाई मैले करिब 9-10 वर्ष अगाडि मलेसियामै भेटेका थिएँ र उहाँले मलाई निमन्त्रणा गर्नुभएको थियो चर्चमा बोल्नलाई। र साथसाथै हाम्रो अरू दुईजना मित्रहरू पनि हुनुहुन्छ यो लोगोस मिडियाबाट, उहाँलाई धेरै धन्यवाद। र यो आजको इन्टरभ्यूबाट श्रोताहरूले पनि, दर्शकहरूले पनि केही कुराहरू सिक्नुहुनेछ, सुन्नुहुनेछ भन्ने म अपेक्षा गर्दछु र म सबैलाई धन्यवाद दिन चाहन्छु र जय मसीह।
हुन्छ, यहाँसँगै हामी हाम्रो आजको कार्यक्रमलाई हामी बिट मार्दछौँ। तपाईँहरू नेपाल थियोलोजिकल कलेज 7 बाटोमा छ, स्विमिङ पुलको पछाडि, एन्फा कम्प्लेक्सको पछाडि छ। तपाईँहरू आएर यसलाई भिजिट गर्न सक्नुहुन्छ र बाइबल कलेज पढ्न चाहनुहुन्छ भने तपाईँहरू यहाँ आएर हेरेर बुझेर निर्णय गर्न सक्नुहुन्छ। यहाँनिर हामी बाइबल कलेज पनि गर्न सक्छौँ, साथसाथै हामी बिए, यता हाम्रो बिए ब्याचलर लेभलको थियोलोजी र ब्याचलर हामी कन्टिन्यू गर्न सक्छौँ। यसरी नै हाम्रो कार्यक्रमहरू हेर्दै गर्नुहोस्। हामी आउने दिनहरूमा हाम्रो नेपाली क्रिस्चियन समाजमा योगदान दिने प्रभुका छोराहरूलाई छोरीहरूलाई तपाईँको बिचमा हामी ल्याउने नै छौँ। अहिले हामी बिदा पाऊँ। जय मसीह, धन्यवाद।